हेलो साथीहरू, नमस्ते। अहिले तपाईँ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला, ताकि तपाईहरुलाई मैले एकदमै आयोग तयारी गरिरहनु भएको साथीहरूको लागि उपयोगी भिडियो सामग्रीहरू अपलोड गर्ने गर्दछु। त्यसैले तपाईहरुले हाम्रो च्यानललाई माया गर्न नभुल्नुहोला र त्यहाँ हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला है। आज मैले तपाईहरुलाई नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र परीक्षा 2079 सालमा माध्यमिक तहमा चाहिँ सोधेको लाइसेन्सको भिडियो सामग्री लिएर उपस्थित भएको छु। 2079 सालको लाइसेन्सको माविको है, माध्यमिक तहको लाइसेन्सको परीक्षामा कस्तो खालको प्रश्नहरू आएका थिए भन्ने विषयवस्तुहरूलाई तपाईहरु समक्ष पस्कन लागिरहेको छु र ढिलो नगरिकन विषयवस्तुतिर अगाडि बढौँ। यहाँनिर अब लाइसेन्सको मोडल ठ्याक्कै यस्तै नै हुन्छ है। मासतिर भनेको सेट लेखेको हुन्छ, टाइम हुन्छ, उत्तीर्णाङ्क हुन्छ, तह हुन्छ, पूर्णाङ्क हुन्छ हैन। अनि वस्तुगत प्रश्नपत्रमा अब यहाँनिर मासतिर पनि तपाईहरुले क्वेसनमा केही निर्देशनहरू दिएको हुन्छ, त्यो निर्देशनलाई पनि पढ्न सक्नुहुन्छ। जस्तै यहाँ लेखेको छ, उम्मेद्वारले यस प्रश्नपत्रको दायाँतर्फ दिइएको सेट एबिसी वा डीलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका ओएमआर सिटको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ हैन। भनेको तपाईहरुले के लेख्नुपर्नेछ अनिवार्य। धेरैजना साथीहरूको चाहिँ यी के नलेखेर चाहिँ राम्रो परीक्षा भएको पनि कस्तो दुःखद फिल हुन्छ क्या। पछाडि अब 35-40वटै मिलेको हुन्छ, भरे के छुटेको हुन्छ, त्यतिखेर भनेको एकदमै अब आफूलाई मर्नु बाँच्नुको कन्डिसनमा चाहिँ पार्न सक्छ। त्यसैले त्यो पनि तपाईहरुले ख्याल गर्नुहोला। सो उल्लेख नगरेमा, अब के उल्लेख नगरेमा वा सो बाहेकका अन्य सङ्केत लेखेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै सही उत्तरलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा एबिसी वा डी मध्ये कुनै एकमा कालो मसीले भर्नुपर्नेछ। तपाईहरुले कालो मसी मात्रै युज गर्नुपर्छ भन्ने यो धेरैजनालाई थाहा छँदैछ। र ढिलो नगरिकन अब एक नम्बरतिर लागौँ है। एक नम्बरको प्रश्न के आएको थियो भन्दा, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्थालाई डटडटको रूपमा लिएको छ। के को रूपमा लिएको छ भन्दा यो मौलिक हक हो हैन। शिक्षा सम्बन्धी मौलिक हक चाहिँ नेपालको संविधानको धारा 31मा चाहिँ 5वटा छन्। त्यो 5वटा मध्येको मौलिक हक हो यो भनेको हैन, शिक्षा सम्बन्धी मौलिक हक हो भनेर तपाईहरुले एन्सर केमा चाहिँ सीमा चाहिँ तपाईहरुले के गर्नु पर्यो, कालो मसीले पोत्नु पर्यो हैन, कालो मसी भर्नु पर्यो। ल ठिक छ। नम्बर 2 मा जाउँ। दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 अनुरूप सन् 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरिएको छ? यो दिगो विकासको लक्ष्य नम्बर 4 ले हैन चाहिँ एन्सर नम्बर डी नेपालीमा चाहिँ 72 हैन, अनि अङ्ग्रेजीमा 63 पुर्याउने लक्ष्य गरेको छ है दिगो विकासको लक्ष्य नम्बर 4 ले। नम्बर 3 मा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाले आधा घण्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएका स्थानका बालबालिकाको शिक्षालाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ भन्दा यो प्रश्न नम्बर ए वैकल्पिक शिक्षण सिकाइ कार्य योजना। नम्बर 4 मा जाउँ। What would be the most likely scenario in a grade teaching classroom organization? यसको सही आन्सर हो there would be students of the same age. प्रश्न नम्बर 5 मा जाउँ। एकजना शिक्षकले आफ्नो पाठ्य योजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको संज्ञानात्मक पक्षको कुन तहसँग सम्बन्धित हुन्छ? यो विश्लेषण भइहाल्यो हैन। कक्षा कोठामा अर्को नम्बरमा जाउँ, 6 नम्बरमा कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्छ? यसको सही एन्सर हो माथिका सबै हैन। माथिका सबै भनेको भिन्नतालाई स्वीकार्ने र मान्यता दिने, बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतका रूपमा लिने, विभिन्न सिकाइ विधि तथा तरिका प्रयोग गर्ने हैन। सातौं नम्बरमा जाउँ। विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्दछ भन्दा एन्सर नम्बर बी विद्यालयमा सुशासन प्रवर्धन गर्न हैन। नम्बर 8 मा जाउँ। If you are to provide suggestions to develop standard of and an effective educational leadership, which one among the following should be given highest priority? यसको सही आन्सर हो option number A, improve students learning. प्रश्न नम्बर 9 मा जाउँ। प्रधानाध्यापकमा सञ्चार, उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी, मानवीय बल, ह्युमन फोर्स। प्रश्न नम्बर 10 मा जाउँ। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ? यो विद्यालय व्यवस्थापन समितिको हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ, त्यसैले यसको सही उत्तर अप्सन नम्बर डी। प्रश्न नम्बर 11 मा जाउँ। Which of the following method will promote collaborative learning among students? यसको भनेको KWL हो हैन। Answer option number A, know want to know learn है। प्रश्न नम्बर 12 मा जाउँ। कुनै शिक्षक हटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ? यसको उत्तर हो अप्सन नम्बर बी, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने हो है। प्रश्न नम्बर 13 मा जाउँ। तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ? यसको अप्सन नम्बर डी, सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थित गर्ने। प्रश्न नम्बर 14 मा विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? यो आगमन भइहाल्यो, त हामीलाई थाहा भइहाल्यो है। 15 नम्बरमा जाउँ। कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्? यसको सही उत्तर हो वर्ग शिक्षण है। अप्सन नम्बर ए, वर्ग शिक्षण। विद्यार्थीलाई 16 नम्बरमा जाउँ। विद्यार्थीलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ? अप्सन नम्बर बी, उत्थानशील शिक्षा है। यसको उत्थानशील शिक्षा। प्रश्न नम्बर 17, घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धान, एक्सन रिसर्चका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? यसको सही उत्तर अप्सन नम्बर डी, कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ हैन। प्रश्न नम्बर 18 मा जाउँ। A school wants to find out status of girls participation in its service area. Which type of study should be done in this case? यो अब सर्भे भइहाल्यो हैन, survey research, option number B survey research. तलका मध्ये सरी यहाँ मिस्टेक भयो। तलका मध्ये 19 नम्बरमा है, तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ? अप्सन नम्बर सी, गुणात्मक अनुसन्धान। 20 नम्बरको प्रश्न, कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यस समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो? मापन हो। तपाईँहरूले होइन चेक गर्नुहुन्छ, नम्बर दिनुहुन्छ, नम्बर दिनुहुन्छ भने त्यो मापन भइ नै हाल्यो है। 21औँ नम्बरको प्रश्न, प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाइ स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ? यसको अप्सन नम्बर सी, विशिष्टीकरण तालिका। यो हामीलाई थाहा नै भइहाल्यो, स्पेसिफिकेसन ग्रिड भन्ने कुरा थाहा छँदैछ सबैजनालाई, यो इजी नै क्वेसन हो। 22 नम्बरको प्रश्न, नतिजा विश्लेषण किन गरिन्छ भन्दा अप्सन नम्बर डी, सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्नको लागि हो हैन। 23औँ नम्बरको प्रश्न, why is grading system considered better than reporting by raw score? अब यो चाहिँ option number C, it addresses error of measurement of a test हैन। 24औँ नम्बरको प्रश्न, शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथडको प्रयोग किन गरिन्छ? यो अप्सन नम्बर बी सही उत्तर, परीक्षाको विश्वसनीयता पत्ता लगाउन हो। 25औँ नम्बरको प्रश्न, कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिन्दछौँ? यो अप्सन नम्बर बी व्यवहार कुशल सिप हो। प्रश्न नम्बर 26 मा जाउँ। कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। प्रश्न नम्बर 27 मा शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ?
यो अप्सन नम्बर ए पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। प्रश्न नम्बर 28मा जाउँ। तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? अप्सन नम्बर बी लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद हो। प्रश्न number 29, which of the following is the main guiding document to develop school level curriculum in Nepal? यसको सही उत्तर हो option number C national curriculum framework. प्रश्न number 30, which of the following should a teacher mainly use to guide him or her while preparing a lesson plan? यसको सही उत्तर हो टिचर गाइड। प्रश्न नम्बर 31मा जाउँ। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? अप्सन नम्बर डी महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। प्रश्न नम्बर 32, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? यो भनेको अप्सन नम्बर सी स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउनको लागि हो। 33 नम्बरमा चाहिँ एउटा आइक्यू सोधेको छ, प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस् भनेको छ। अब यो 36 के अरे सरी 66 36 18 डट दिएको छ। यो भनेको 6 छक्का 36, 3 छक्का चाहिँ 18 अनि 1 8 8 हो क्या, यो गुणन गरेको हो, यो सहज नै भइहाल्यो। 34 नम्बरको प्रश्न, तल प्रस्तुत शब्दहरूलाई वर्णानुक्रमानुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ? यो न्यारेट आउँछ। शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ 35 नम्बरमा। फ्रेन्चको फ्रान्स, फ्रेन्चको फ्रान्स, पोलिसको चाहिँ पोल्यान्ड, फ्रेन्चको फ्रान्स, पोलिसको पोल्यान्ड, फ्रेन्चको फ्रान्स, पोलिसको चाहिँ पोल्यान्ड हुन्छ है। अब 36 नम्बरमा चाहिँ which of the following is not a search engine? यो त विन्डोज भइहाल्यो अप्सन नम्बर डीको। अब 37 नम्बरको प्रश्न, formulas in Excel start with, यो भनेको is equal to. एक्सेलमा चाहिँ हामीले जहिले पनि फर्मुला लाउँदा अगाडि is equal to चाहिँ थिच्नुपर्ने हुन्छ। अब अर्कोमा जाउँ, IEMIS। 38 नम्बरको प्रश्न, IEMIS is an information system used for managing information related to schools in Nepal हो। यो पनि सकिनै गयो, ए नम्बरको सही उत्तर हुन्छ। 39 नम्बरमा जाउँ, विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमाग भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सिर्जनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो? यो अप्सन नम्बर ए विद्यालय सिकाइ सङ्गठन हो। 40 नम्बरको प्रश्न, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? यो अप्सन नम्बर सी निरन्तर सिकाइ र पेसागत विकास हो। 41 नम्बर प्रश्न, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देखाएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ? यो अप्सन नम्बर सी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको। 42 नम्बरको प्रश्न, बालबालिकाको सिकाइका सन्दर्भमा देखाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ? यसको अप्सन नम्बर डी हो, सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। 43 नम्बरको प्रश्न, मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? यो अवास्तविकताको अवस्था भनेको अप्सन नम्बर बी। 44 नम्बरको प्रश्न, बाह्य उद्दीपकप्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छ? यो अप्सन नम्बर ए व्यवहारवाद। 45 नम्बरको प्रश्न, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? यो अप्सन नम्बर सी वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। 46 नम्बरको प्रश्न, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? यो त शिक्षक नै भइहाल्यो होइन, 46को ए नम्बर। 47औं प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन नम्बर बी गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ। प्रश्न नम्बर 48, तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? यो अप्सन नम्बर सी विकेन्द्रित योजनाको अभ्यास हो। 49को प्रश्न, विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? अप्सन नम्बर ए विद्यालयको वासलात दुरुस्त भए नभएको परीक्षण गर्ने। र 50औं नम्बरको प्रश्न हो, तलका मध्ये कुन कार्य मूलत गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ? यो माथिका सबै हो भनेको शैक्षिक सवालमा बहस र पैरवी, शैक्षिक सचेतनाको प्रवर्धन र सचेतीकरण, दुर्गम क्षेत्र र पिछडिएका समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण भनेर चाहिँ तपाईहरुले यो 2079 सालमा माध्यमिक तहको लाइसेन्सको परीक्षामा सोधेको वस्तुगत प्रश्नहरू हुन्। यी प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण पनि हुन सक्छन्, त्यसैले एकपटक यो भिडियोलाई तपाईँहरूले मजाले हेर्नुहोला र चाहिँ केही जिज्ञासा छ भने तल कमेन्टमा गर्नुहोला। अब धेरै उत्तरहरू, कुनै कुनै उत्तरहरू प्राविधिक कारणले नमिल्न पनि सक्छ, त्यतिखेर त्यो उत्तरहरूलाई चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। अब यो च्यानललाई पुनः म भन्न चाहन्छु, सब्सक्राइब गर्नुहोला ताकि अब आउने आयोगहरूको लागि तपाईँहरूलाई मैले दिनै जसो डेली रूपमा चाहिँ तपाईँहरूको इक्जाम राम्रो होस् भन्ने उद्देश्यले तपाईँहरूलाई चाहिँ उपयोगी भिडियो सामग्रीहरू उपलब्ध गराउने छु यस च्यानल मार्फत है त। यति भन्दै आजलाई म छुट्टिने अनुमति चाहन्छु। Thank you.